कोरोना भाइरसको कारण देशमा लकडाउन सुरु भएर अनलकको प्रक्रिया सुरु भए पनि यहाँको पर्यटन केन्द्रहरू सुनसान नै रहेको छ। यहाँको पर्यटन केन्द्रहरूमा हाल देश विदेशका पर्यटकहरूको आगमन भएको छैन भने यहाँका प्राय होटल अनि रेस्टुरेन्टहरू पनि स्वाभाविक बन्न सकेको छैन। राज्यको सुन्दर पर्यटन केन्द्रहरूमध्ये एउटा मिरिक पर्यटन केन्द्र पनि हाल बन्द अवस्थामा रहेको छ भने यहाँका पर्यटकहरूको चहलपहल नगण्य रहेको छ। मिरिक पर्यटन केन्द्रको मुख्य आकर्षणहरूमध्ये एउटा मिरिक झिलमा नौका सवारी हो। मिरिक झिलमा नौका सवारी गर्नका लागि नै प्रत्येक पर्यटन मौसममा हजारौँ सङ्ख्यामा पर्यटकहरू मिरिक पर्यटन केन्द्रमा विगतमा आएको देखे तापनि कोरोना सङ्क्रमणको कारण देशमा लकडाउन सुरु भइसकेपछि मिरिक झिलमा नौका सवारी ठप्प रहेको छ। हाल यहाँको नौका घर बन्द रहेको छ भने नौका घर अनि यहाँ भएका नौकाहरूको हेरचाह यहाँका कर्मचारीहरूले गरिरहेको मिरिक नौका घरका सुपरभाइजर सुनिल राईले जनाएका छन्। तिनले कोरोना सङ्क्रमणकालको कारण हाल मिरिक पर्यटन केन्द्र बन्द राखिएको कारण यहाँ पर्यटकहरूको आगमन भएको छैन भन्दै सम्बन्धित निकायले पर्यटन केन्द्र खुल्ला गर्ने अनुमति प्रदान गरेपछि नै मिरिक पर्यटन केन्द्र पनि पर्यटकहरूको लागि खुल्ला गरिनेछ भने। राईले पर्यटन मौसम अर्को वर्ष पनि आउँछ, वर्तमानमा भने कोरोना भाइरसको सङ्क्रमणबाट सुरक्षित बस्न अति आवश्यक रहेको छ भन्दै मिरिक पर्यटन केन्द्र हाल सुन्दर र व्यवस्थित बनिएको छ। यहाँको फुलबारी आकर्षक बनिएको छ। सबै साम्य भएपछि यहाँ सधैँझैँ पर्यटकहरू आउने कुरोमा हामी आशावादी रहेका छौँ भने। सुनिल राईले मिरिक पर्यटन केन्द्रमा रहेको मिरिक झिलमा नौका सवार गर्नेहरूको बढ्दो सङ्ख्या अनि कतिपय पुरानो नौकाहरू भत्किएको कारण विभागले 19वटा नयाँ नौकाहरू मिरिक झिलको लागि उपलब्ध गराइसकेको, जो हाल मिरिक युवा आवासमा सुरक्षित राखिएको छ भने। तिनले 19वटा नौकाहरूमध्ये एकवटा सिकारा र एकवटा उद्धार गर्ने नौका रहेको अनि अन्य 2 अनि 4 सिटको नौका रहेको बताए। तिनले मिरिक पर्यटन केन्द्र खुल्ला भएपछि नयाँ नौकाहरू पनि सञ्चालनमा आउनेछ भन्दै अब मिरिक झिलमा नौकाको अभाव हुँदैन भन्ने कुरोमा हामी आशावादी छौँ भने।
जुन चाहिँ अब हाम्रो जुन चाहिँ सिजन थियो होइन, सिजन एकदमै योपालि त टोटली नै अब हाम्रो त पुरै अब लकै लक भनौँ न, अब एकजना पनि छैन होइन, अब हाम्रो बाहिरको मान्छेहरू पनि आउनु दिएको छैन। अब त्यसले गर्दा अब पर्यटन केन्द्र चाहिँ एकदमै ठप्पै छ भनौँ न, दार्जिलिङ यहाँ जति पनि छ। अब नयाँ नयाँ अब जुन चाहिँ अब डिजाइनको बोटहरू आएको छ है, जति पनि अब हाम्रो जुन चाहिँ माथि अब होस्टेल छ हाम्रो अफिस त्यहाँनिर राखेको छौँ। अनि सिकारा पनि आएको छ, त्यसमा हामीले रेस्क्यु बोट पनि मोटर बोट आएको छ। टोटली क्लियर भएपछि चाहिँ हामी हाल्छौँ बोटहरू। आएको छ हाम्रोमा 19वटामा काफी छ। हाम्रो पुरानो पहिलाको पनि बोटहरू छ यहाँनिर, कतिवटा पुरानो बोटहरू चाहिँ हामी रिजर्भ गरेर निकाल्दैछौँ भने काम नचल्ने बोटहरू चाहिँ अब अरू बोटहरू चाहिँ नयाँ छ। हामी त्यो टोटल 26-27वटा चाहिँ चल्छ मिरिक झिलमा बोट। अब
टोटल 19वटा बोटमा कुन कुन बोट छ?
19वटा बोट चाहिँ एकदम टोटली नयाँ आएको छ।
कुन त्यसमा सिकाराहरू?
तपाईँको सिकारा एउटा आएको छ होइन, रेस्क्यु बोट एउटा आएको छ, अनि तपाईँको अरू बोट चाहिँ पाइटल र 2 सिटर र 4 सिटर आएको छ। हाम्रो पाइटल बोट आएको छ। को अब विचार अब माथिबाट प्रोसेस चल्दैछ त्यसको लागि। अब हाम्रो बोटहरू अब पानी पसेकोले गर्दाखेरि अब हावा पनि आउँछ, त्यसले चुडाएर बिर्सिन लान्छ। अब कर्मचारीहरूले चाहिँ अब हामी सबै मिलेर त्यो बोटको पानी फ्याँकेर अब त्यो हामी किनारमा लिएर चाहिँ थन्काइरहेको छौँ बोटहरू क्या। पानीहरू अब विशेष रेनिङ सिजनमा चाहिँ पानीहरू भरिन्छ बोटमा, त्यही हामीले चाहिँ हेर्नु पऱ्यो कर्मचारीले। अहिले चाहिँ फिलहाल त चलेको छैन बोट त, अब पर्यटक आयो भने त हामी चलाउँछौँ सक्छौँ।